नमस्कार, यहाँ पत्रकार मित्रहरू र चाहिँ पत्रकार र चाहिँ हाम्रा नेपालका वरिष्ठ पत्रकारज्यू हुनुहुन्छ र चाहिँ हाम्रो रामकृष्ण कर्मचारीज्यू र चाहिँ उहाँ एकदम मेरो संस्थामा अध्यक्ष हुनुभएकोमा मलाई साह्रै नै गौरव लाग्छ। र चाहिँ वृद्ध अवस्थामा पनि मैले उहाँलाई अध्यक्ष चुन्न पाउँदा त चाहिँ मलाई एकदमै गौरव लाग्छ। अनि त्यसै गरी त चाहिँ यहाँ पत्रकार साथीहरू पनि पाल्नुभएका छन्। त चाहिँ यसै सन्दर्भमा त चाहिँ एकदमै मलाई विश्वास लाग्छ, धार्मिक कार्यहरू अगाडि बढाउँछ त चाहिँ बढिन्छ भन्ने विश्वासको पात्र पनि बन्दैछु। त चाहिँ किनकि हामी यस्तो तपोभूमिमा जन्मेका थियो त चाहिँ हामी मानव भइकन पनि मानवले मानवको दीक्षाहरू प्राप्त गर्न साह्रै मुस्किल परेका छन्। त्यस कारणले गर्दा हामी यो वैदिक सनातन धर्मदेखि मान्दै आएका धर्महरूलाई चाहिँ एकदमै अन्यत्र धर्महरूले त चाहिँ हनन गर्दै आएका थियौँ। त्यस कारणले गर्दा त्यो नहोस् भन्नुको लागि हामी आमालाई आमा भन्नु पाउनुपर्छ, बुवालाई बुवा भन्नु पाउनुपर्छ भन्ने हिसाबको मैले कर्म गर्दै आएका कर्महरू त चाहिँ अरूले खुट्टा तानी तानी मलाई खुट्टा तान्ने कर्म पनि गरिरहेका थियौँ। त्यस कारणले गर्दा म एउटा सत्यको वाचन गर्छु कि त चाहिँ सत्यको साथमा लाग्नुपर्छ भन्दै मैले निस्वार्थ भावनाले त चाहिँ यो शिव पार्वती रथ यात्रा गर्दैछौँ। शिव पार्वती रथ यात्रा त चाहिँ हामी अहिलेसम्मको छैठौँ पटक भइसकेका छन्। छैठौँ पटकमा हामी एकदमै भव्य सभ्य साथ हामीले चाहिँ यसरी कर्म गर्दै आएका थियौँ। त चाहिँ हामी सशस्त्र प्रहरी बाजा, पुलिस बाजा, आर्मी बाजा, गुर्जै पल्टन सहित त चाहिँ हामी गुर्जै पल्टन सहित हेलिकप्टरबाट फुल वृष्टि जल वृष्टि गर्दै हामीले चाहिँ एकदमै हामी भक्तजनहरूको घुइँचो साथ हामीले चाहिँ 15-20 हजारको माहौल जम्मा गरेर हामी एकै स्थानमा त चाहिँ हामी जय जयकार गर्दै हामी अगाडि बढेका थियौँ। त्यस कारणले गर्दा यसै साथमा त चाहिँ हामी भगवान्को नाता जोड्दै अगाडि बढेका व्यक्ति त चाहिँ हामी एउटै आमाको सन्तान भएर कर्म गर्नुपर्छ भनेर कर्मको जारी गर्दै अगाडि बढेका व्यक्ति हुन्। त्यस कारणले गर्दा हामी बालकुमारीबाट अब यही आउँदो 2074 साल माघ 28 गते आइतबारको दिनमा विजय एकादशी पर्छ। विजय एकादशीको दिनमा त चाहिँ हामी सत्यले विजय गरेको दिन भएको कारणले गर्दा सत्यको आधार जीवनको यात्राहरू कहिले पनि नभुल्नु होला भनेर त चाहिँ मैले सत्यको साथमा हामी लागि परेका थियौँ। त्यस कारणले गर्दा यहाँ पाल्नुभएका हाम्रा क्यामेरा प्रसन्न साथीहरू त चाहिँ हामी यहाँ पत्रकार, हामी यहाँ दाईहरू, यहाँ हाम्रा किशोर जङ राणा ज्यूहरू हुनुहुन्छ। र चाहिँ एकदमै त चाहिँ हामी किनभनेदेखि हात हँस्दै र हाँस्दै गरेर हामी एक आपसमा त चाहिँ हातमालो गर्दै अगाडि बढ्नुपर्ने थियो। र चाहिँ यो हामीले त चाहिँ यो हाँस्दै र हाँस्दै गरेको अवस्थामा त चाहिँ हामी कहाँ नपुग्ने छ र? पहिलो पहिलो हेर्नुहोस् न, त चाहिँ यो यस्तो यस्तो तपोभूमिमा त चाहिँ मठ मन्दिरहरू बनाए, तर पहिलो मिसन गर्नु छैन, मिसनहरू छैन, त चाहिँ हातले कोटाएर त चाहिँ एकदमै त्यत्रो त्यत्रो खम्बाहरू उठाएका थिएन। त चाहिँ अहिले हामी सबै मिसिनले पनि उठाउन नसक्ने त चाहिँ हातले हातमालो गरेर उठाइरहेका छन्। अहिले हेर्नुहोस् न, हामी कृष्ण मन्दिरको अगाडि भनौँ त चाहिँ हामी त्यहाँ गरुड नारायण भनौँ त चाहिँ हामी या त्यस्तो त्यस्तोहरू पनि अहिले नारायण त चाहिँ मठ मन्दिरतिर त्यत्रो मुरा मुराहरू त चाहिँ एकदमै ढुङ्गाको।